विजय कुमार गच्छदारको विषयमा त मैले केही नभनौँ। विजय कुमार गच्छदार कति स्वच्छ हो कि कति डुङडुङती गनाएको मान्छे हो भन्ने पब्लिकलाई थाहा छँदैछ, दुनियाँलाई थाहा छ, सबै कुरा थाहा छ। यसको विषयमा थप व्याख्या नगरौँ। अब मिनबहादुर गुरुङजीलाई 2 वर्ष कैद भनेपछि यो देशमा मारवाडीहरू जसले राष्ट्रिय सम्पत्ति कब्जा गरेर उनीहरूले अन्तर्राष्ट्रिय माफिया गिरोहको, मारवाडी मात्रै होइन, कतिपय नेपाली मुलकै धन्दा सेठ पनि छन्, तिनीहरूको भिडमा यो देशमा शेष खले मिनबहादुर गुरुङ जस्ता व्यक्तिहरू केही गर्न, राष्ट्रिय पुँजीको सम्वर्धन गर्न हिँडिरहेको बेला हुन त हेर्नुहोस्, उहाँलाई पनि कहिले प्रचण्डसँग जोड दिन्छन्, कहिले के गर्छन् होइन, विभिन्न कुरा छ। उहाँको पनि आफ्नो त्यो धन होइन, कहाँबाट बर्सियो भन्छन्। खैर, उहाँ त मेड इन नेपाल हो नि त। मिनबहादुर गुरुङ भनेको यो देशको धरती पुत्र हो। उहाँलाई 2 वर्ष सजाय भन्ने बित्तिकै अब के भन्ने खै। अहिले चिनमा तपाईँको 12 लाख मान्छेलाई भ्रष्टाचारको केस लगाएर जेल परेका छन्। सानोतिनो कुरो होइन नि। यो संसद आफैमा भ्रष्टाचारको अखडा हो कि होइन? योभन्दा मेरा पार्टीका मान्य रिसाउँछन् भने पनि मलाई टेन्सन छैन। 101 अब्बल दर्जाको स्वच्छ छविका सांसद भनिएकाहरूले पनि अहम मम भनुन्। एउटा सांसदले यो गरिब देशमा लगभग मैले हिसाब गरेको 3 लाख रुपियाँ तलब भत्ता अक्रम बक्रम गरेर पैसा बुझ्दो रहेछ भने त्यो पोलिटिकल कर्मचारी हो, त्यो के राजनीतिक मान्छे होइन। राजनीतिक मान्छेले त्यत्रो तलब भत्ता गरिब देशमा छाप्छ भने, थाप्छ भने त्यो आफै भ्रष्टाचारी हो। खै 6 करोड अदालतले हाम्रो रोक्दिने भनेर आग बबोला अरिङ्गालको गोला चाहिँ खनिएका छन्। धन्न सर्वोच्च अदालत भन्ने एउटा महान संस्था रहेछ जसले रोक लगाइदियो। डाक्टर भेषबहादुर थापा जस्तो ऐतिहासिक व्यक्तित्वको बारेमा न्युज आउँदा हामीलाई कम नमिठो लाग्यो। उहाँले चर्चिएर बसेको 3 रोपनी कम्पाउन्डको जग्गा नै सरकारी रहेछ।
सरकारी होइन, उहाँले हालसाबी गरेर लालपूजा बनाइसक्नु भयो नि। यो त न्युज लेख्ने मान्छे पो गलत हो त।
होइन, हालसाबिक गरेर बनाएको भनेपछि पहिला के को थियो त?
पहिला सरकारी थियो, पछि लालपूजा भयो,
सिद्धो, that's all. बाठा मान्छे, जान्ने मान्छे,
सबैको त्यही त हो नि सर। यो धोबी खोला करिडोरमा कति सय रोपनी चाहिँ तपाईँको गएको छ सरकारी जग्गा, त्यसो सबैको खोज्नु पऱ्यो नि त।
चोखो त गइरहन्छ नि।
अनि भेषबहादुर थापालाई मात्रै के भन्छ उनले उठाउनु त।
डाक्टर भेषबहादुर थापा पनि पानीमाथिको ओभानो हुनुहुँदो रहेछ भन्ने कुरो त देखियो। दुर्गा प्रसाई पैसाको मामिलामा सुक्को छरल त कान्छा बाउ मरल, दाँतबाट पसिना आउँछ, कसैले 10,000 रुपियाँ खनखन गनेर दिएको पनि उदाहरण छैन। आफ्नो त्यति महालोभी मान्छेले कल्पना गर्नुहुन्छ, एउटा प्रश्न सोध्नको लागि 6 लाख रुपियाँ पे गरेँ भन्नुहुन्छ उहाँले।
बहुचर्चित पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद युवराज सर, नमस्ते।
आराम हुनुहुन्छ सर?
ठिक छु।
व्यस्त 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 है, पुण्य सरलाई भेट्न नि गाह्रो भयो भने।
तपाईँ व्यस्त कि म व्यस्त?
तपाईँ व्यस्त नि, कहिले सचिन कहाँ पुगेका हुनुहुन्छ, कहिले कहाँ पुगेका हुनुहुन्छ, कहिले हर्कजीलाई भेट्न पुगेका हुनुहुन्छ होइन?
जति व्यस्त भए पनि युवराज सरलाई म मिस गर्छु। I miss you so much.
Thank you.
Valentine डेको
हिजो सम्झिनु भएन सर, अनि के भने?
होइन, यो भ्यालेन्टाइन डेमा सम्झिने भन्ने कुरा हुँदो रहेछ यहाँ, तर मैले सरस्वती पूजामा तपाईँलाई आशीर्वाद दिन सम्झिएको। हिजो तपाईँको स्टुडियो पनि आएको थिएँ
आउनुभयो कति बजे?
लगभग साँझमा, तपाईँ हुनुहुन्न थियो।
ए होइन, निस्केँ
मनोजजीको बाइकले मलाई लिफ्ट दिएर चाबेल लगिदियो।
मनोभित्र म सँगैसँगै निस्केको नि त, ठ्याक्कै सँगै निस्केको।
भयो त्यही, मलाई ठ्याक्कै यो बालेन शाहज्यूले डोजर चलाएको ठाउँबाट मनोजजीले लिफ्ट दिनुभयो।
साँच्चै यो सचिन भाइको भएको के रहेछ सर? मैले यो कुरा बुझिनँ। सामाजिक सञ्जालमा आएको आइछ, तपाईँ गएको गई हुनुहुन्छ। अलिकति चाहिँ हाम्रो पनि दर्शकलाई यो दिउँ न सर, त्यो भाइ के बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, अब कोही आइसियुमा भन्छन्, कोही के भन्छन्, के हो मतलब यो अलिकति मैले बुझिनँ, गन्जगोल लाग्यो कि।
बहुप्रतिभाशाली बालगायक सचिन परियार, यहाँले बडो म भन्दैछु, बहुप्रतिभाशाली बाल कलाकार सचिन परियार जो अहिले जीवन र मृत्युको बिचमा सङ्घर्ष गर्दा गर्दै हल्का स्वास्थ्य लाभ गर्दै आइसियुबाट जनरल वार्डमा सारिनु भएको छ र अहिले पनि उहाँको हेल्थको प्रब्लम सल्भ भएको छैन।
अनि उहाँको बुवाको नाम के अरे, कलौटी के अरे?
उहाँ संसारकै दुखी छोरोमध्ये एउटा हो, अभागी छोरोमध्ये। उहाँ किन अभागी भने उहाँको मातृत्व खोसियो। आमाको काख प्यारो छ भन्ने गीत त गाउन लगाइयो, तर त्यो प्यारो आमाको काखमा लुटपुटिने र आमाको चुम्बन पाउने अवसरबाट ती बालक बबुरा वञ्चित गरिए विविध कारणले।
त्यो गीत गाइसक्यो भाइले, सचिन भाइले?
गाइसके, तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
हो र?
चार्ली भाइहरूकै एउटा प्रोजेक्ट अन्तर्गत गाएको हो त्यो।
त्यही त थाहा छ मलाई त्यो गीत।
दोस्रो कुरो भनेको यस्तो पिता जसलाई इभान तुर्गेनेभले बयान गरेका छन् फादर एन्ड सनमा, पिता र पुत्रमा। पिता तीन किसिमको हुन्छन्, उत्तम पिता, मध्यम पिता, अधम पिता। उत्तम पिता त्यो हो जसले आफ्नो सारा जिन्दगी लुटाएर आफ्नो सन्तानलाई खुसी तुल्याउँछ, सुखी राख्छ। मध्यम पिता त्यो हो जो आफू बाँच्छ र सन्तानलाई पनि राम्रो भविष्य दिन्छ। निकृष्ट र अधम पिता त्यो हो जसले भ्याम्पायर जसरी सन्तानको रगत चुस्छ र उसलाई बिक्रीबट्टा गर्न सकिन्छ भने नाफा असुल्छ। यसलाई अङ्ग्रेजीमा वर्स्ट फादर भनिन्छ। उत्तम पितालाई बेस्ट फादर र गुड फादर भनेर मध्यम पितालाई इन्टरप्रिटेसन गरिएको छ। अब कलौटे भन्दा पनि मुसु मुसु हाँस्ने, नरिसाउने, घरि झोक्किने तेजेन्द्र परियारको बारेमा त मैले केही भनिरहनै पर्दैन।
कलौटे चाहिँ किन भन्ने सर उहाँलाई?
यस्तो कसैले आफूलाई निर्मल शर्मा होइन गैँडा भनियोस् भनेर प्रार्थना गरेको हुन्छ, किनभने त्यो ब्रान्ड बन्छ अरे के। त्यसै गरी उहाँले अब सुन मान्छे भनिदियोस् भन्ने सुभाष घिसिङको इच्छा छ। त्यस्तै उहाँलाई बेला बेलामा कलाकार बन्ने जङ चल्दो रहेछ। नमस्ते म कलाकार फलाना कलौटे भनेर उहाँले भनेको पनि सुनिन्छ र उहाँलाई खास गरी यो पहिलो ट्याग दिएको चाहिँ मलाई लाग्छ या त जय किशनजीले हो या त त्यो प्र्याङ्क स्टार भनेर आउनुहुन्छ नि कपिल, उहाँले दिएको हो। उहाँले त कलौटे भनेर उहाँसँग इन्टरभ्यू नै गर्नुभएको छ, हेलो कलौटे के छ भनेर, होइन? त्यो कुरा त्यो ट्याग उहाँले स्वीकार गर्नुभएको छ। कतिपय साथीहरूले चाहिँ यो रङ्गभेदी भयो, कलर डिस्क्रिमिनेसन भयो भन्नुभएको छ। त्यसो भए मलाई यो बताइदिनु पर्यो, हाम्रो एकजना दाजुको नाम गोरे थियो, त्यो चाहिँ रङ्गभेद मानिँदैन र कालो मन पराउनेहरूको लागि गोरे भन्नु चाहिँ असभ्यता हो अथवा त्यसलाई डिसरेस्पेक्ट गरिएको हो भनिन्छ।
त्यो पनि रङ।
अनि त्यसपछि म कालो नहुन सक्छु, मेरो श्रीमतीले मलाई कहिलेकाहीँ काले भनिदिन सक्छिन्। काले भने कलर डिस्क्रिमिनेसन होइन नि, मायालु भाव हो। कलौटे भने पनि सुरुमा मायालु थियो, अब अहिले चाहिँ के के सुनिन्छ, के के सुनिन्छ। एउटा कुरा यो सर मलाई बडो आश्चर्य लागेको छ, संसारमा उनी यस्ता अद्भुत मान्छे हुन् जसले दान दिनेलाई नै गाली गर्छन् र यस्तो व्यक्ति यहाँ दीपकराज पाठकजी हामी गएर पहिलो चरणमा 15,000 दान गऱ्यौँ, पूर्व डिएसपी साहब पनि हुनुहुन्थ्यो। दोस्रो चरणमा मैले 10,000 गरेँ, फेरि जयकिशनजी र म गएर लत्ता कपडा र पैसासहित 10,000 गऱ्यौँ। पोहोर साल उनको आमाको हातमा 20,000 राखिदिउँ। म यसरी निस्वार्थ तरिकाले त्यो बालक बबुरो बाँच्नुपर्छ है भनेर मद्दत गर्ने मान्छेलाई समेत उनले खेदो गरिरहेछन् भन्ने बित्तिकै उनी कुन कोटीका मान्छे हुन्, कस्ता मान्छे हुन्, मलाई किन खेदो गरेको, पानी खेदाई मलाई किन गरेको रहेछ भने अहिले पो बुझ्दैछु। मैले उनले तारन्तार फोन गरेर मिडियाहरूलाई मलाई नि, ए पुण्य दाई लौ न कहिले आउने हो, आउनु पऱ्यो, जयकिशन दाईलाई पनि ल्याउनु पऱ्यो भन्नु हो। जयकिशनजीले 10-15 हजार, मैले 10,000 खल्तीमै बोकेका थिएँ। म हर्क साम्पाङज्यूलाई भेट्न जाँदा त्यतिखेर सुम्निमा पारुहाङको प्रतिभा निर्माण गर्ने क्रममा 20,000 रुपियाँ मैले सहयोग गर्छु भनेर खल्तीमै पैसा बोकेर जाँदा उनले फोन गरे। मैले भने सरी म यो पैसा यहाँ सहयोग गर्छु, भोलि म आउन सक्छु भने। जबकि अघिल्लो दिन हामीले 10,000 दिइसकेका थियौँ र एउटा महानुभावले 90,000 दिएको भिडियोमा देखिन्थ्यो। भन्नाले कुल मिलाएर 1 लाख रुपियाँ अघिल्लो दिन लिन्छन्, भोलिपल्ट फेरि पैसा छैन, बुटी टाट भयो, हस्पिटलले तारन्तार दुःख दियो भन्छन्। भन्ने बित्तिकै जयजीले के भन्नुभयो भने, ए पुण्यजी यो कुरा रहस्यमय भयो, किनभने कि त त्यो पैसा प्राप्त नभएको हुनु पर्यो, यो सम्भव भएन, कि त यो मान्छेले केही न केही गरेको छ, अब हामीले औषधिको बिल खोजौँ, किनभने हामीलाई त्यो मोरल राइट्स पनि हुन्छ, उनले देखाएका छैनन्। अझ पहिला त सचिनै छैनन् भन्ने हल्ला समेत फिजिएको थियो। धन्न जयजीले गएर हेर्नु भएको छ, मैले त हेर्न पनि पाइनँ। अनि मैले के भने ए सचिनको बुवा तेजेन्द्रजी, म त कलौटे भनेर उनलाई कहिले पनि त्यसरी भन्दिनँ होइन, एकचोटि यसो गर्नुहोस् न, तपाईँले अघिल्लो दिनै हिजो मात्रै अस्ति मात्रै तपाईँले 1 लाख करिब करिब लिएको भिडियो देखिन्छ, एकै रातमा 1 लाख खर्च हुने अवस्था हुँदैन भनेर हाम्रो चारैतिरको साथीभाइ इष्टमित्र घर परिवारभित्र पनि यो कुरा आयो। एकचोटि बिल हेरौँ भनेको त आग बबुला, अब मसँग त पुरै झोकिएको अवस्था, कसलाई बिल देखाउने किन देखाउने भनेर उनी एकदम फायर भएका छन् र अद्भुत रहस्य छ यो, उनी नदेखाउने रे बिल। अब हामीले चाहिँ के भनेका छौँ भने, जस्तो सचिन परियार कुनै पैसा छाप्ने मेसिन होइन, सचिन परियार जसले यति दुर्भाग्यपूर्ण जीवन बाँच्ने यो नियति नभोग्नु पर्ने हो, उनले पढ्नुपर्ने बेला हो, लेख्नुपर्ने बेला हो। हिजो सचिनको अनुहार भजाएर करोडौँको व्यापार भएको छ। ए सर कृष्ण ओली भन्ने एकजना हातखुट्टा गुमाएको मानिस जसलाई काठमाडौँमा मिडियामा देखाएर 4-5 करोड रुपियाँको व्यापार भएको छ, तर उनको हातमा केवल 1 करोड जति मात्रै परेको छ, बाँकी पैसा कहाँ गयो? हामी यो फाइल पनि रिओपन गर्छौँ छिट्टै, यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। यहाँ त समाजसेवा होइन, व्यापार र धन्दा भएको रहेछ के।
ए, कृष्ण ओलीको नाममा पनि पैसा उठाएर चाहिँ मिसयुज भयो।
अरे बाफरे, यो प्रकरण जब फाइल रिओपन हुन्छ नि, यहाँ हेर्नु होला, अहिले बडो ठुलो ठुलो फेस बनाएर कोही म्युजिक भिडियोमा जमेका, कोही कहाँ जमेका, कोही युट्युब र मिडियामा छाएकाहरूको 12 बजाइदिन्छौँ हामी। उनीहरूको कुकर्मको भण्डाफोर हुन्छ र उनले जति असुल उपर गरेका छन् फिर्ता गर्नुपर्ने अवस्था बनाइदिन्छौँ।
के हो के हो है, कसलाई पत्याउने कसलाई नपत्याउने। तर बिचरा त्यो सचिन बाबुको अनुहार हेर्दा कति माया लाग्दो छ है।
हो नि,
अनि यसो हस्पिटलमा पल्टेको देख्छु, अनि फेरि कोही आइसियुमै छैनन् भन्छन्, कोही के भन्छन्, अनि म त के हो के हो बुझिनँ कि।
होइन यो सर, इमान्दारीपूर्वक भन्दा म आज पनि भन्छु, सन्तानमाथि पहिलो अधिकार आमाको हुन्छ। 9 मास वरिपरि पर्नै दिएको छैन भन्छन्, मैले सुनेको होइन।
आमा चाहिँ खोइ त, अनि सचिनको आमा चाहिँ खोइ त, किन के डिभोर्स भयो र?
यस्तो उनले अर्को बिहा गरेका छन्, के छ के छ, अब उनको आफ्नो मिजाज छँदैछ। डिस्को डान्स गरेका भिडियो पनि आएको छ।
त्यो कहिलेको हो फेरि त्यो डिस्को डान्स गरेर चाहिँ?
खै अब अहिले त एउटा मिडियाकर्मी मलाई भन्दै थियो, दाइ त्यो हालसालकै हो, किनभने पहिला तिनको कपाल त्यति लामो थिएन, डिस्को डान्समा झ्याप्पै कपाल छ, त्यो नक्कली कपाल त पक्कै होइन, होइन डिस्को
के त पोखरा कि कताको पो रहेछ नि त्यो फेरि।
अब के के हो। तर मलाई उहाँको सचिनको आमाले आजभन्दा 6-7 महिना अगाडि भेट्नु भएको थियो, मेरो दाइलाई मेडिकल कलेजमा राख्दाखेरि भरभरि आँसु झारेर रुनुभयो, बाबु मेरो छोरालाई यस्तो भयो उस्तो भयो, म एकचोटि भेट्न चाहन्छु आदि इत्यादि भनेर। अब यहाँ विभिन्न कुरा छ होइन, मैले यति कुरो भन्छु कि साँच्चै सचिनलाई समस्या भएको हस्पिटलले जानकारी गरायो, हस्पिटलको प्रशासनबाट फोन आयो र उनकी आमा आइन् भने अहिले पनि म भन्छु, म खाना खान्न, म एक छाक घाँस काटेर भने पनि सचिनलाई मद्दत गर्न अहिले पनि तयार छु, तर तेजेन्द्र परियार मार्फत चाहिँ अब गर्दिनँ। हालकाल चेत बाबा काशी भएँ।
ओके, अब आज ललिता निवास जग्गा प्रकरणको फैसला आदेश आयो होइन। अब नामै नसुने मान्छे मात्रै जेल जाने भएछन् सर, के भएको?
हो र?
नाम सुने मान्छेहरू त कोही पनि छैन। तपाईँले
नाम सुने त पावरवाल एकदम पावरदार हुन्छन्, पहुँचवाला छन्, हट्टाकट्टा छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग सालनाल जोडिएका छन्। जेल जाने भनेको त यस्तै निरीह पहुँच नभएका अथवा यसो सहभागिता भएको निर्णय प्रक्रियामा आएका मान्छे जाने हुन्। अब विभिन्न विदेशी शक्ति केन्द्र र सिआइए आदि इत्यादिसँग जोडिएको, यहाँ पनि राजनीतिक हर्ताकर्ता भएका मान्छे कहाँ जान्छन्? बालकृष्ण खाँडवा के भयो? यसरी बालकृष्णको त नक्कली भुटानी हो। तपाईँले भनौँ न, त्यसमा त पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईकै नाम मुछिया थियो, अनुसन्धान भयो? भएन नि त, भएन नि।
बयान लिए नि,
बयान त लिए, अब छोडिदिए नि, बयान लिएर झन् सम्मानित गरिदिए, झन् क्लिन चिट दिए उनीहरूले त। अबदेखि कहिल्यै यो फाइल नखोल्ने गरी उनीहरू चोकिए, सुनपानी छर्कियो। अनि त्यो प्रकरणमा जोडिएको व्यक्तिहरूमध्ये कैयौँको नाम सिआइबीले अनुसन्धान गरेर फ्ल्यास आउट गर्यो, उनीहरूलाई केही समय हिरासतमा राखियो, न्यायिक हिरासतमा। अब अहिले के भयो? टाइटाइ फिस, हात्ती आयो हात्ती आयो फुस्सा, नाम पढिबाजी सुनाइदिनुहोस् त, को को गए?
जग्गा फिर्ता के भन्छ, जग्गा किन्नेहरूको चाहिँ फिर्ता हुने रे होइन। ललिता निवास जग्गा प्रकरणमा रामकुमार सुवेदी र शोभाकान्त ढकालसहित 12 जनालाई विशेष अदालतले दोषी ठहर गरेको छ। उहाँहरू दुईजना त त्यो प्लटिङ गर्नेवालाहरू नै भइहाले, मुख्य योजनाकार होइन। अब अरू उहाँहरूले अरूलाई कसैलाई पोल्नु भएको रहेछ जस्तो लाग्यो। वेल ठिकै छ, अब यस्तै हो नेपालको कानुन होइन।
अब यो सुन प्रकरण पनि त्यस्तै हुन्छ, यो नक्कली भुटानी पनि त्यस्तै त्यस्तै हुन्छ। जो जो मान्छे पहुँचवाला छैनन्, निरीह छ, तिनै जाने हुन्। अब अहिले रवि लामिछानेजीको सम्पत्ति शुद्धिकरण भनेर पनि मिडियामा आइरहेछ, देख्नुभयो नि। शुद्धिकरण सबैको गर्नुपर्छ, यहाँ कसको गर्नु पर्दैन।
कसरी शुद्धिकरण हुने? यत्रो नेताहरूको चाहिँ कसैको शुद्धिकरण नगर्ने, त्यो सम्पत्ति शुद्धिकरण विभाग पनि अरू बेला चाहिँ सुतेर बस्ने, रविको कुरा आउने बित्तिकै अदालत पनि जुरुक्क उठ्छ। रविको कुरा आउने बित्तिकै हेर्नुहोस् है, अरूको मुद्दा 5 वर्षसम्म अदालतमा थन्किन्छ सर्वोच्चमा, रविको मुद्दा आउने बित्तिकै 1 महिनामा फैसला हुन्छ। त्यो सम्पत्ति शुद्धिकरण विभागमा मुद्दा कतिका हालेको छ होइन, मलाई थाहा छ एक दुईवटा मुद्दा त हाम्रै साथीहरूले हाल्नु भएको छ, तर रविको लागि चाहिँ फेरि एकदम फास्ट फरवर्डमा क्या। यो देशको सबैको आँखाको तारो भनेकै रवि रहेछन् है।
यस्तो म तपाईँलाई भनिदिन्छु। हुन त यो उहाँमाथि लागेको लेटेस्ट दुर्गा प्रसाईको आरोपको पनि एकछिनपछि हामी चर्चा गर्नेछौँ। सर्वप्रथम यो सम्पत्ति शुद्धिकरणको कुरा गरौँ। यहाँ शुद्धिकरण मात्रै होइन, पहिलो कुरो त सम्पत्ति शुद्धिकरण आयोगभित्रै शुद्धिकरण हुनु पर्यो। त्यहाँभित्रको कर्मचारी तन्त्र जो फेयर हुनुपर्छ भनेर हामीले मान्यता राखिरहेका छौँ। यो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भएको व्यक्ति अहिले भ्रष्टाचारको मुद्दामा जेल जाने अवस्था बन्छ भने योभन्दा लज्जास्पद कुरा केही हुन्छ? पहिलाको दिप बस्नेतज्यूमाथि केस भयो कि भएन? लोकमान सिंह कार्कीको कस्तो अवस्था भयो? सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि नै महाअभियोग लाग्ने अवस्था पहिला बन्यो। यद्यपि अहिलेको प्रधान न्यायाधीश बहुत शालीन र इमान्दार हुनुहुन्छ। म तपाईँलाई यति कुरो भन्छु कि सम्पत्ति शुद्धिकरणले मात्रै होइन, अख्तियारले यहाँ अख्तियार सम्पत्ति शुद्धिकरण जस्तै उच्चस्तरीय सम्पत्ति छानबिन आयोग बनाएर 2007 सालपछि बनेका हरेक क्याबिनेटका मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, मेयरहरूको गर्नुपर्छ, वडाध्यक्ष तहसम्म छानबिन गर्नुपर्छ, जो जो पर्छन् पर्छन्। अहिले चिनमा तपाईँको 12 लाख मान्छेलाई भ्रष्टाचारको केस लगाएर जेल परेका छन्, सानोतिनो कुरो होइन नि। अनि अर्को कुरो भन्छु, ए सर, यो संसद आफैमा भ्रष्टाचारको अखडा हो कि होइन? योभन्दा मेरा पार्टीका मान्य रिसाउँछन् भने पनि मलाई टेन्सन छैन। 101 अब्बल दर्जाको स्वच्छ छविका सांसद भनिएकाहरूले पनि अहम मम भनुन्। एउटा सांसदले यो गरिब देशमा लगभग मैले हिसाब गरेको 3 लाख रुपियाँ तलब भत्ता अक्रम बक्रम गरेर पैसा बुझ्दो रहेछ भने त्यो पोलिटिकल कर्मचारी हो, त्यो के राजनीतिक मान्छे होइन? राजनीतिक मान्छेले त्यत्रो तलब भत्ता गरिब देशमा छाप्छ भने थाप्छ भने त्यो आफै भ्रष्टाचारी हो। अर्का भ्रष्टाचारी वैधानिक रुट छ, यहाँ वैधानिक भ्रष्टाचार छ।
6 करोड चाहियो अरे उहाँ फेरि, 6 करोड चाहियो भन्दैछन्। अब तपाईँ फेरि तलब
अझ गाठी कुरो तपाईँले ल्याउनु भयो। खै 6 करोड अदालतले हाम्रो रोक्दिने भनेर आग बबोला अरिङ्गालको गोला चाहिँ खनिएका छन्। धन्न सर्वोच्च अदालत भन्ने एउटा महान संस्था रहेछ जसले रोक लगाइदियो, आदेश दियो।
त्यही त होइन, रविको चाहिँ आउने बित्तिकै जे कुरा पनि फास्ट फरवर्डमा किन हुन्छ कि सर?
होइन, रविजीको छानबिन गर्नु हुँदैन हामीले भने होइन, गरौँ, तर रविजी सहित मैले भनिहालेँ सबै क्याबिनेटका टाउकेहरू, सबै विशिष्ट श्रेणीका मान्छेको सम्पत्ति छानबिन गर्नु जरुरी छ।
देश गर
किनभने यिनीहरूले अस्ति मैले विभिन्न एकजना रिटायर, मैले तपाईँलाई पनि भनेको अरे भिडियो पठाइदिन्छु भने कता कता परेछ। फेरि यहाँ त के रहेछ भने नि सर, भिडियो कसैलाई आपत्तिजनक भयो भने भिडियो हाल्ने छ, सेटिङ गरेर हटाइदिँदा रहेछन्। सबै मिडिया पिएनपी हुँदैन भयो। के थाहा छ तपाईँलाई जुन भिडियो मैले पठाउँछु भने नि एक दिन एकजना सचिवज्यूको जसले अहिले बल्ल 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 सीतापाइला हो कि कतातिर 4 आना 3 आना घडेरी लिएर छोरा विदेश गएर कमाएर एक तलाको घर बनाएर बस्नु भएको रहेछ। र उहाँले के इन्टरभ्यू दिनुभएको छ भने एउटा सचिवले पनि काठमाडौँमा घर बनाउन धौधौ छ, मन्त्रीको त कुरै छोड्नुहोस्, या प्रधानमन्त्रीले नि सक्दैन, बीपी कोइरालाले सके सकेनन् नि, घरै बनाउन नसक्ने भन्ने होइन। तपाईँ हामीले बनाएका छौँ, हाम्रो आम्दानीको स्रोत छ। मैले टिकटक मार्फत गरेँ, पुर्ख्यौली धन थियो के थियो, तपाईँ यहाँको खानदानी काजी खलकको मान्छे हो, तपाईँले सक्नुहुन्छ, कसैको व्यापार व्यवसाय हुन्छ। सचिवज्यूले के भन्नुभएको रहेछ भने तपाईँ किन यस्तो हालतमा भन्दा उहाँले भन्नुभयो म 32 वर्ष डेरामा बसेँ, भर्खर यो घर फिनिसिङ गरेँ, 4 कोठाको छ, तर कुनै अहिले हेर्नुहोस् हरेक सचिव खरदार मुखियाको बडे बडे महल छ, टोपी खस्ने, अरबौँको सम्पत्ति छ। नेतालाई मात्रै दोष लगाएर हुँदैन, नेता पनि भ्रष्ट छन्, कर्मचारी पनि छन्, तर क्लिन कर्मचारी पनि छन् भन्ने उदाहरण म हुँ भन्नु हो। बाई the way त्यो भिडियो तपाईँलाई पठाउन खोजेको सर, हेर्छु त भिडियो त छैन, हटेको छ अहिले।
कुन कुन मिडियाले चाहिँ त्यस्तो फेरि?
ल हेर्नु त, होइन मिडिया नै थाहा पाइँदैन कि जब त्यो हट्छ नि त्यसपछि त्यो मिडियाको नामै आउँदो रहेछ। जस्तो यो डिलिट भएको छ भनेर पनि देखाउँदैन, त्यो केही हेज बिन not available भनेर देखाउँछ नि, त्यस्तोमा आयो कि त्यो
ए लिङ्क छ भने दिनु न, हामी त्यो खोजेर हेरिहाल्छौँ।
हो। ल त्यसो भए म प्रयत्न गरौँला।
लिङ्क भए पनि काहीँ न काहीँ
भन्नाले तपाईँले भनेको कुरा ठिक हो नि त, उच्च पदस्थ प्रशासकहरू, कर्मचारी, आज डाक्टर भेषबहादुर थापा जस्तो ऐतिहासिक व्यक्तित्वको बारेमा न्युज आउँदा हामीलाई कम नमिठो लाग्यो। उहाँले चर्चिएर बसेको 3 रोपनी कम्पाउन्डको जग्गा नै सरकारी रहेछ।
सरकारी होइन, उहाँले हालसाबी गरेर लालपूर्जा बनाइसक्नु भयो नि। यो त न्युज लेख्ने मान्छे पो गलत हो त।
होइन, हालसाबिक गरेर बनाएको भनेपछि पहिला के को थियो त?
पहिला सरकारी थियो, पछि लालपूर्जा भयो।
सिद्धो, that's all. बाठा मान्छे, जान्ने मान्छे,
सबैको त्यही त हो नि सर। यो धोबी खोला करिडोरमा कति सय रोपनी चाहिँ तपाईँको गएको छ सरकारी जग्गा, त्यसो सबैको खोज्नु पऱ्यो नि त।
चोखो त गइरहन्छ नि।
अनि भेषबहादुर थापालाई मात्रै के भन्छ उनले उठाउनु त?
डाक्टर भेषबहादुर थापा पनि पानीमाथिको ओभानो हुनुहुँदो रहेछ भन्ने कुरो त देखियो, कत्रा स्वच्छ छविको कुरा गर्नुहुन्थ्यो होइन।
पाए त सबैले लुट्ने हो नि यो देश सर।
अनि
हामी नपाएर मात्रै इमान्दार रहेछौँ सर।
तपाईँको स्टुडियो जहाँ छ यही वरिपरि पनि कस्ता दिग्गज मान्छेहरू, राष्ट्रवादका ठुल्ठुला माला जप्ने मान्छेहरूको के होला लाल पूर्जाको अवस्था, कसरी सेटिङमा हिजो चप्पल पड्काएर आएर काठमाडौँमा करोडौँको महल जोडेका होलान्। यो विषयमा धेरै नजाउँ, अब मूल राजनीतिक विषयमा जाउँ।
अनि धेरै नजाउँ, फेरि भोलिदेखि यहाँ नजिक बस्न पाइँदैन सर, होइन?
ठिक छ, गाह्रो छ तपाईँलाई।
अनि दुर्गा प्रसाईको आन्दोलनमा जानुभयो नि सर?
आन्दोलन यो अहिले यस्तो भइदियो कि एक त म त्यसलाई आन्दोलनै मान्दिनँ, त्यो एउटा तमासा हो, रमिता हो, रोड सो हो, च्याखेदा हो।
कसरी त्यत्रो ए पर्दाफास गरे दुर्गा प्रसाईले भनेर ताली बजाइरहेछन्, देश विदेशमा वाइ वाइ गरिरहेछन्।
पर्दाफास तपाईँलाई भन्नु पर्दाफास गरे, तर जसको गर्नुपर्छ अरू 5जना मान्छेको नाम उनले किन पर्दाफास गरेनन्? यसको इनर स्टोरीमा जानुहोस् तपाईँ।
को 5जना मान्छे
होइन, उनले जसको लिस्ट सुरुमा तयार गर्छु भने नि आफ्नो कोर ग्रुपमा छलफल गरे नि त्यो 5जनाको नामै आएको छैन। कसरी भनिदिउँ?
कसरी?
हिन्दी फिल्ममा एउटा अलिकति सुरुमा हिरो हो कि भन्ने भ्रम दिलाउने दबङ पुलिस इन्सपेक्टर वा डिएसपी देखाउँछ। त्यसले के गर्छ भने खास तस्करको माफियाको गोदाममा रेड गर्छ अनि माफिया र तस्करको ऊ लाखमा बिक्दैन, हजारमा बिक्दैन, एकैचोटि करोड अरबमा डिलिङ गर्छ क्या। त्यसै गरी दुर्गा प्रसाईले खबरदार माडवारी, फेरि उहाँको भनाइअनुसार माडवारीहरू तपाईँले फकाएर तेल लगाएर चिप्लो घसेर पट्टिँदैनन्, माडवारीलाई नतर्साइकन अथवा कालो धन्दावालालाई नतर्साइकन उनीहरू गल्दैनन् भन्ने बुझेको राम्रोसँग नसा छामेको दुर्गा प्रसाईले अहिले रवि लामिछानेका फ्यान फलोवर्स र कतिपय मान्छेको दाबी के छ भने अघिल्लोचोटि पनि क्युआर देखाएर उहाँले करोडौँ करोड उठाउनु भयो अरे योभन्दा अगाडिको आन्दोलनमा, अहिले पनि राजा दियो बाल्न आउँछन् भन्ने भ्रम पारेर उनले जुन ढङ्गले एकदम भयानक मिडियाबाजी गरेर नामै सार्वजनिक गरेर खेदिदिन्छु भने नि केही मान्छेहरू गलेर फत्रकै गलेर उनलाई ठेकी कसैले पोको बुझाएको भन्ने कुरा त अहिले बुइमै आइरहेछ त। यसबाट लाभै लाभ छ उनलाई। उनी कहाँ आगो भएका रहेछन् भने तपाईँकोमा इन्टरभ्यू दिने एकजना महानुभाव हुनुहुन्छ बस्नेत काजी, नाम बिर्सी, श्याम बस्नेतजी हो कि को, उहाँले जे होस् आक्रामक इन्टरभ्यू दिनुहुन्छ। उहाँ हिजो दुर्गा प्रसाईजीको प्रेस कन्फरेन्समा उहाँलाई पनि झोलुक्क देखाएको थिएँ, यसो काने खुसी गर्दै हुनुहुन्थ्यो राजाको बारेमा नबोल्नु है भनेर।
श्याम बस्नेत होइन, खेमराज सेनाई होला।
खोइ खेमराजजी हो कि श्याम बस्नेतजी, दुई मध्ये एक हो, फेरि उस्तै उस्तै देख्छु म उहाँहरूलाई।
होइन, खेमराजजी त यङ हुनुहुन्छ नि।
मैले ठ्याक्कै चिन्ने भने हेमन्त सेडाईजी हो नामैसहित, खेमराज सेडाईजी वा बस्नेतजी मध्ये एक हो। जे होस् तपाईँले पनि भिडियो हेर्न सक्नुहुन्छ, राजाको विषयमा नबोल्नु है भनेपछि बोल्नु भएन, यसको मतलब उहाँ राजा विरुद्ध पनि मुख खोल्न तयार हुनुहुन्छ भन्ने मैले बुझेको छु। पछिल्लो समय उहाँले के भन्नुभएको छ अरे भने आफ्नो सर्कलमा यो देशमा नेता भने त त्यही प्रचण्ड मात्रै रहेछ, विश्वसनीय मान्छे त्यही रहेछ, त्यसले मलाई कहिले पनि खेदैन। अब हेर्नु न, 97 करोड बसन्त चौधरी, विनोद चौधरीहरूले बुझे प्रचण्डको त्यो पैसा त्यहाँ छ भनेर उहाँले बोलिदिनु भयो। अब माओवादीलाई चाहिँ के रहेछ भने घुस खायो, यसो गर उसो गर भन्ने कुरोले छुँदै रहन्छ, गैँडाको छाला चाहिँ ज्याद्रो। माओवादी हुनुको नाताले यो त हाम्रो अधिकार हो पैसा कमाउने भन्ने जस्तो रहेछ क्यारे माओवादीलाई, होइन? हिजोदेखिको लिगेसी छ नि त, हिजो चन्दाको लिगेसी, आज धन्दाको लिगेसी छ, जोडिएको छ। अब यहाँनिर उनीहरूलाई गम्भीर रूपमा फौजदारी केस लाग्ने भयो, जेल जाने भयो भने चाहिँ उनीहरूले वाद विवाद गर्दैनन्, सिधै सिद्ध्याइदिने रहेछन्, होइन? अब यसपछि दुर्गा प्रसाईलाई एउटा रमाइलो पात्र राजनीतिक भेलुबाजीको रूपमा उनीहरू अप्नाउँछन् भनेर माओवादीकै मान्छेले भनिरहेछन्, होइन? त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई यस्तो कम्फर्ट जोनमा छन् लाग्छ। इन्डो वेस्टमा पनि उनी एकदम चिरपरिचित छन्। यो देश भारतमा विलय गर्नुपर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्, भारतमा मिलाइदिए हुन्छ, मोदीलाई जिम्मा लगाइदिए हुन्छ भनेर भनेका छन्। एक त उनको आरएसएससँग पनि लयपय जोडियो होला साललाल। अर्को कुरो केपी शर्मा ओलीज्यूलाई देखि नसहने भनेको इन्डो वेस्ट मात्रै होइन, बालुवाटार पनि हो। रवि लामिछानेलाई पनि देखि नसहने भनेको बालुवाटार हो। त्यसकारण रवि लामिछाने र केपी शर्मा ओलीज्यू विरुद्ध संयुक्त रूपमा फायर खोलेर उनले अहिले बालुवाटारको लागि लुतो कनाईको काम गरिदिएका छन्, कम्फर्ट जोन खडा गरेका छन्। बालुवाटारको काम उनले फत्ते गरेको हुनाले उनलाई कुनै मुद्दा मामिला पुलिसबाट हुने केस उनलाई हुँदैन। तर यो रवि लामिछानेवाला केस चाहिँ उनलाई काउन्टर प्रोडक्टिभ हुने भयो।
त्यो 5 लाख लिएको भने उनले त भनेकै छ नि त, प्रेम बानिया मार्फत चाहिँ मैले त्यो समाचार लेख्नको लागि 6 लाख रुपियाँ दिएको एसटिभी खबरको त्यो के हुनुहुन्छ नि हाम्रो पत्रकार
6 लाख, 6 लाख, 6 लाख। एसटिपी खबर भनेपछि पुग्यो, समथिङ शाह केही हो।
के उहाँमा
अलि चर्का चर्का कुरा गर्नुहुन्छ होइन, तिग्रा ठटाउनुहुन्छ।
दिवाकर निकै जोसिलो हुनुहुन्छ।
दिवाकर शाह छ एक्सक्लुसिभ। जोस र जाँगरको मामिलामा आफूलाई दोस्रो रवि लामिछाने सोच्नुहुन्छ उहाँले। त्यहाँ भएको के रहेछ भने उहाँले इन्टरभ्यूमा ठाडठाडै भन्नुभएको छ, म अब उहाँले सिधा कुरा प्रधानमन्त्रीसँग भन्नुभएको छ, त्यो चाहिँ होइन, किनभने त्यो सिधा कुरा प्रधानमन्त्री भन्ने चाहिँ एनटिभीमा आउँथ्यो, सिधा कुरा जनतासँग सुरु गर्नुभएको थियो रविजीले। उहाँले टाइमलाइन पनि दिनुभएको छ 5-6 वर्ष अगाडि भन्ने बित्तिकै त्यो सायद न्युज 24कै घटना हो। र उहाँले के दाबी गर्नुभएको रहेछ भने भाषा यही नभए नि भाव यही छ, प्रेम बानियाले रवि लामिछानेजीले पैसा नलिकन इन्टरभ्यू नै गर्दैनन् भनेर मसँग 6 लाख रुपियाँ खन खन गनेर बुझेर लगेका छन् भनेको यो जो आरोप छ त्यस विरुद्ध न प्रेम बानिया न रवि लामिछाने स्ट्याटस चेक गर्ने कि अहिलेसम्म उहाँहरूले लेख्नु भएको छ कि नभए हामीले यस्ता नयाँ तरिकाले जवाफ दिनुपर्छ।
छैन, छैन।
न प्रेम बानियाले त हिमालको फोटो हालेर बसिरहेछन्, त्यहाँ व्याख्याक्ति पारेका छन्। मैले पनि एउटा भिडियो पठाइदिएको थिएँ र यो झुटो हो भने तपाईँहरू साइबर क्राइममा किन जानुहुन्न भनेर प्रतिप्रश्न पनि मैले प्रेम बानिया र रविजीलाई गरेको छु। उहाँहरू दुवैजना मौन हुनुहुन्छ। यसको मतलब दुर्गाजीले के ठान्नुभयो होला भने मौनम सम्मति लक्षणम, यिनीहरू फत्रक्कै गरे, किनभने मैले जे आरोप लगाएको थिएँ त्यसको खण्डन गर्ने यिनीहरूसँग हैसियत र औकात छैन भन्ने कुरा सोचेका होलान्। अब यहाँ सुन्नुहोस् है, मैले बुझेको, मैले पनि रवि लामिछानेको कोर ग्रुपका दुई तिनजना सदस्यलाई फोन घुमाएँ, यो के हो तपाईँहरूको सभापति र प्रेम बानियाको खण्डन त प्रेम बानिया आफैले गर्लान्, उनी पनि आधा रासोपा हुन्, फेरि यो मामिलामा रविजीका बेस्ट फ्रेन्ड हुन्। त प्रेम बानियाले सके दुवैजनाले, नभए प्रेम बानिया छाडेर रवि लामिछानेले यसको विषयमा क्लियरिफिकेसन दिएर यो झुटो आरोप हो भनेर 5 मिनटभित्र खण्डन गर्ने स्वभाव हो, किन गर्नु भएन? प्रेम पनि त्यत्तिकै सेन्सिटिभ मान्छे हो, जय स्वाभिमान भनेर यो देशै त्यागेर अमेरिकामा बसेर पनि लोकप्रिय छन् उनी। हामी यही देशको नागरिकतालाई मुटु र शिरमा सजाएर पनि कहिलेकाहीँ अलोकप्रिय हुन्छौँ, त्यस्ता भाग्यमानी मान्छे हुन् तिनीहरू। अनि मैले त्यहाँ त्यो सोद्धाखेरि उहाँहरूले के भन्नु भने दाइ यो आँधी आउनु अगाडिको सन्नाटा हो, अब सुनामी आउँदैछ, त्यो सुनामीले दुर्गालाई कसरी लतार्छ हेर्नु होला भनेपछि मैले अलिकति मुख सुँगेँ, के हो कुरा भनेर। उनीहरूले के भने भने मुद्दाको गम्भीर तयारी छ, किनभने त्यसको एउटा प्रारम्भिक स्वरूप चाहिँ न्युज 24मा देखिसकियो। जैरुजीले र्याखर्याक्ति पार्नुभयो, तपाईँसँग तथ्य छ प्रमाण छ भनेर। उहाँले तथ्य र प्रमाण छ भन्न सक्नु भएन। अब यहाँ मैले सुनेको कुरा चाहिँ के हो भने तपाईँलाई फ्याक्ट बताइदिउँ, एकदम अथेन्टिक मान्छेले भनेको, म त्यो माडवारी वा त्यो धन्दा सेठको नाम लिन चाहन्न, कुनै धन्दा सेठ जो 2 नम्बरी धन्दामा पनि जोडिने खालको मान्छे मानिन्छ होइन, त्योबाट प्रेम बानियाले रवि लामिछानेजीलाई पैसा नदिइकन हुँदैन, त्यसकारण सेटिङको लागि पैसा चाहिन्छ भनेर 6 लाख लगेको भनेर उनीहरूले दुर्गा प्रसाईसँग गफै गफमा भने। दुर्गाजी यस्तो मान्छे हो, नेपालमा 3-4 जना मान्छे छन्, एकजना साइबर क्राइम भोगिरहनु भएको छ, तपाईँले फोन गरेको अटो रेकर्ड हुन्छ, सबै मोबाइलमा रेकर्डेड, अनि तपाईँ बस्नुभयो खल्तीमा रेकर्ड हुन्छ, बस्न पाएको छैन रेकर्ड। तपाईँ चाहिँ कस्तो राम्रो मान्छे हो, मिडियाकर्मी भइकन न क्यामेरामा अनौपचारिक रेकर्ड गर्नुहुन्छ तपाईँले, न अटो रेकर्ड छ, केही पनि छैन नि। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले कुनै धन्दा सेठको रेकर्ड राखेको छ र त्यो कथालाई दुर्गाले आफ्नै कथा बनाएर भने दुर्गा प्रसाई पैसाको मामिलामा सुक्को छरल त कान्छा बाउ मरल, दाँतबाट पसिना आउँछ, कसैले 10,000 रुपियाँ खनखन गनेर दिएको पनि उदाहरण छैन।
त्यही भएर त हाम्रो प्रगति हुँदैन नि त।
आफ्नो त्यति महालोभी मान्छेले कल्पना गर्नुहुन्छ, एउटा प्रश्न सोध्नको लागि 6 लाख रुपियाँ पे गरी भन्नुहुन्छ उहाँले, अनि ढाँटको निम्तो खाइ पत्याउनु, यो कसैको कथालाई आफ्नो कथा बनाएर राख्नुभयो। तर एउटा सम्भावना के छ भने जिउ ज्यान छोड्नु पर्यो भने फेरि दुर्गा प्रसाईले ल सुन यो मेरो कथा होइन, मैले ठट्टै ठट्टाम भने यो अर्काको त हो नि भनेर ककल्ला फसाइदिन्छन्। फेरि दुर्गा प्रसाई यस्ता मान्छे हुन् जसले एकजना सांसदको त जागिर नै खाइदिइसके, फेरि अर्को सांसद उनी रविलाई खुस्काउन चाहन्छन्। यो लडाइँको रहस्य के हो? दुर्गा प्रसाई भर्सेस रवि लामिछाने भएर लड्नुपर्ने होइन नि। यो सब कुरोको लागि सबभन्दा ठुलो खेलाडी, यिनीहरूलाई चुहा बिल्लीको खेलमा लडाइरहने मान्छे भनेको बालुवाटारका जुङ्गामुठे प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू र उनको इर्दगिर्दका मान्छेहरू। किनभने प्रचण्डज्यू यस्तो पक्षी वार गर्न अहिलेदेखि होइन, 40को दशकदेखि माहिर हुनुहुन्थ्यो। मोहन विक्रम विरुद्ध लडेर आयो मान्छे, पछि अब लामालाई ढाल्नु उहाँले, पछि केपी शर्मा ओलीज्यूसँग चुहा बिल्लीको खेल खेल्न सक्ने मान्छे भन्ने बित्तिकै दुर्गा प्रसाई र रविजीलाई लडाइदिइहाल्नुहुन्छ नि। र एउटा हिसाबले हेर्दाखेरि अघोषित प्रतिपक्षीय गठबन्धन रविजी, त्यसपछि यता नेकपा एमाले सहितको एउटा खालको अघोषित गठबन्धन देखिन्छ, यसमा पेचिलो लडाइँ छ बालुवाटारसँग। दोस्रो कुरो भनेको चाहिँ मैले तपाईँलाई के भन्नुपर्छ भने 84 84 मिसन 84 जति भने पनि जुन दिन हर्क साम्पाङज्यू र बालेन शाहज्यू फ्रन्टमा आउनुहुन्छ नि, त्यो दिन 84वाला घन्टीको आवाज निकै मधुर हुन्छ, सायद सुनिँदैन।
हर्क साम्पाङ र रवि लामिछाने के अरे बालेन शाह आए पछाडि
बालेन शाहज्यू किनभने नयाँपनको आवास, झलक र विकासको सम्भावनाको उद्बोधन गर्न सक्ने विशेष खुबी र क्षमता उहाँहरूसँग छ, हर्क साम्पाङ र बालेन शाहज्यू।
अब आज पूर्व राजाको यसो तस्बिर हेरेको, उता देवघाटतिर डुङ्गा चलाइरहनु भएको छ उहाँ होइन? दुर्गा प्रसाईको आन्दोलनमा आउने, दुर्गा प्रसाईले अब राजा ल्याउने, दियो बाल्ने के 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 भन्थे, राजा त उता उता जानुभयो होइन, यता आउने भन्ने कार्यक्रममा उहाँको सहभागिता पनि भएन। त्यति मात्रै होइन, लिङ्गदेन पनि आएनन्। के हो सर यो दुर्गा प्रसाईलाई कसैले नपत्याएको हो?
यस्तो भयो, दुर्गा प्रसाईजीले मेची पुलमा दियो बाल्दाखेरि बा आइसक्नुभयो, आइसक्नुभयो, हिँडिसक्नुभयो, हिँडिसक्नुभयो, हजुर हजुर बा कहाँ कहाँ आइपुग्नु, बा कहाँ आइपुग्नु भयो भनेर एक प्रकारको फोन संवाद सुनाएको भनेर त्यहाँ देख्ने जान्ने भोग्नेहरूले मलाई सुनाए। म त पूर्व राजालाई पनि त्यसरी छक्क्याउन सक्ने मान्छे भनेपछि
कि छक्क्याको?
अब म पूर्वको सबभन्दा बाठो कुमाईको छोरो हुँ भन्नुहुन्छ उहाँले होइन, छक्क्याएको त हो पूर्व राजालाई। केपी शर्मा ओलीज्यू आउनुहुन्छ भनेर पूर्व राजा त्यो पुलमा गएको भन्ने सुनिएको र लगभग ओपन सेक्रेट हो। दोस्रोचोटि उहाँले एउटा इन्टरभ्यू दिनुभयो, राजाले मलाई फोन गर्नुभयो भनेर। अब यहाँ के छ भने यो सपना मैले जस्तो मैले सपनामा अहिले विश्व सुन्दरीसँग डेटिङ गरेँ भन्यो भने तपाईँले मलाई व्याख्याक्ति पार्ने ठाउँै छैन, मेरो सपनाको प्रमाण तपाईँसँग छैन नि। राजा बोल्दैन, भगवान् बोल्दैन। राजाको हवाला दिएर, शहीदको हवाला दिएर गरिएको कुरो पुष्टि हुँदैन, किनभने राजदरबारबाट खण्डन हुँदैन, त्यो राजदरबार सचिवालयबाट सचिवहरूले पनि गर्दैन। अब दुर्गा प्रसाईले नभेटेको कुरो भने भनेर राजाले खण्डन गर्छन् त गर्दैनन्, त्यो कम्फर्ट जोनमा उनी बसे। अस्ति वीरगन्ज हो कि कहाँ मेरै जिल्ला बारातिर हुँदाखेरि यिनी गिडगिडाएर बडो बिन्ती भाउ गरेर एउटा सेल्फी लिन भ्याएछन्, त्यो पनि पारसज्यूको अनुरोधमा, युवराज पारसको अनुरोधमा। अहिले मैले सुनेको कुरा के हो भने दुर्गाजीले 1000 चोटि म्यासेज पठाउनु भयो, म कार्यक्रमै गर्दिनँ भनेर घोर्की पनि देखाउनु भयो, केही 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 ढुङ्गो बोल्ला राजा बोल्नु भएन, राजाको हँ पनि छैन, न पनि छैन, यता पनि छैन, उता पनि छैन। त्यसपछि टक्क अब तपाईँले अघि भन्नुभयो नि, अहिले उहाँ बोटिङ गर्दै हुनुहुन्छ, जीवनको आनन्द लिँदै हुनुहुन्छ। वास्तविक जीवनको आनन्द त प्रकृतिसँग एकदम ध्यानमग्न भएर त्यहाँ सैर गर्नुमा छ नि। उहाँ 74-75 वर्ष भइहाल्नुभयो, बाँकी शेष जिन्दगी आनन्दसँग बिताउँ भन्ने छ। राजाभन्दा चर्को राजावादीलाई चाहिँ कतिखेर यो सत्ताको ताउलोमा जाउलो पकाउने हो भन्ने धन्दा छ। दुर्गा प्रसाईजीको यो सबै कुरा थाहा पाएको हुनाले हुन त उहाँलाई भरोसा यो राप्रपा भन्ने टुकडीसँग पनि छैन। अब अघिल्लोचोटि भनिन्थ्यो नि काठमाडौँको त्यो बल्खुमा चाहिँ ज्ञानेन्द्र शाहज्यू होइन, ज्ञानेन्द्र शाही भनिने ज्ञानबहादुर शाही गएर सन्तुष्ट हुनुपर्ने अवस्था आयो दुर्गाजीको। अब अहिले त ज्ञानबहादुर शाही पनि जान पाएनछन् बिचरा। अब राप्रपाको पनि के छ अरे भने होइन, रोड सो कहिले हो?
राप्रपाको पनि रोड सो छ।
छ। अब वार्ता गर्ने के के गर्ने भने फेरि हेर्न अपमान गर्दिन कति सिपालु, यी जान्छु राप्रपामा जान्छु, एमाले छोडेको मान्छे हो, राप्रपा त पार्टी नै होइन भनिदिनु भयो। दुर्गा प्रसाईजी भनेको अब यो देशमा के छ भने दुर्गा प्रसाईले बोल्न छोड्नु, ज्ञानेन्द्र शाहीले एक्टिभिटी गर्न खोज्नु, रविले स्टन्ट गर्न खोज्नु, यो हुनै सक्दैन। दुर्गा प्रसाई बोलिरहनुपर्छ, मुखबाट बोल्न सकेनन् भने अन्ततिरबाट पनि बोलिरहने मान्छे भन्नु नि। त्यस कारणले गर्दाखेरि उनको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले सक्दैनन्।
अन्त चाहिँ कहाँबाट बोल्छन्?
मैले एउटा भिडियो बनाउन खोजिरहेको छु कि दुर्गा प्रसाईको ठग लाइफ भनेर त यहाँ चलाएछन् मान्छेले होइन। अनि दुर्गा प्रसाईले अझसम्म बोलेका अनौठा अनौठा कुरा के, जस्तो उनले एकचोटि के भनेका छन् भने मलाई मेरै तातो बहसमा आएर 34-35 लाखको चस्मा दुबईको राजकुमारले दिए भने त्यो चस्मा हेर्न मन छ के, जबकि ब्राड पिटले संसारको सबभन्दा महँगो 10 लाखको चस्मा लगाउँछन्। यो कुरा वेल अन्डरस्टुड हुनुहुन्छ तपाईँ। अनि अर्को कुरा, अहिले त अक्सफोर्डमा मेरो विषयमा पढाइ हुन्छ भनिरहेका छन् उनले भने अब सी जिनपिङ, भ्लादिमिर पुटिन, मोदीसँग अच्छा खासा सम्बन्ध छ भन्छन्। अब यी कुराहरू अब हुन त यो देशको प्रधानमन्त्रीले सिन्जो अबे जोसँग सायद सपनामा चाहिँ भेट्नुभयो कि टेलिफोनमासम्म कुरा गर्नुभयो कि मेरो बहुत राम्रो कुराकानी भयो शान्ति प्रक्रियाको विषयमा भनेर यो देशको अहिलेको सिटिङ प्राइम मिनिस्टरले भनेको बेला उहाँको चेला चपेटा दुर्गा प्रसाईजीले त भनिहाल्नुहुन्छ। अनि अस्ति माओवादीको एकजना मेरो पुरानो मित्र हुनुहुन्छ पूर्वाञ्चलतिरको, अनि दुर्गा प्रसाईजीले त आफ्नै घरमा सेल्टर देखाउनु भयो त भने, हे मित्र त्यस्तो काहीँ सेल्टर हुन्छ? दुर्गा प्रसाईजी भनेको पहिला समर्थक हो, कारोबारी हो, उहाँ मार्फत अब पैसा व्यवस्थापन गरेको थियो होला। अचानक रातारात अरबपति भएको मान्छे हो। अब मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईजीको कार्यक्रममा गएर अर्को फेरि तिल्केले झिल्केले के भाषण गरेछ भने किताब फ्याक्ट्रीको मालिक हो क्यारे, मसँग 1 अरब छ, म राज्यलाई दिन तयार छु। तस्लिमा नसरिनको किताब चोरीको बात लागेको मान्छे, चोरीको प्रकाशन गरेको बात लागेको मान्छेले ठुला कुरा गर्ने अनि पैसाको लागि हिर्काउने, 1 अरब छ रे फेरि अर्को छ।
ओहो।
हेर्नु त त्यहाँ कुरा, आमामामामा कुरा सुनिसक्नु छैन कि हाँसेर मरिन्छ। राजनीतिक भेलुबाजीको कुनै कमी रहेन मार्केटमा।
अब त्यो अघि हामीले सुरुमा ललिता निवासको कुरा गरेको थियौँ नि, यहाँ दुईवटा कुरा आयो क्या। 3जना पूर्व मन्त्रीलाई चाहिँ तपाईँको क्लिन चिट दियो, 3जना विजय कुमार गच्छेदार एकजना, अर्को चन्द्रदेव जोशी, अर्को एकजनाको चाहिँ नाम बिर्सेँ मैले, डम्बर श्रेष्ठ, उहाँहरूलाई क्लिन चिट दियो।
डम्बर श्रेष्ठ।
तर मिनबहादुर गुरुङलाई चाहिँ 2 वर्ष कैद सजाय भन्ने कुरो पो आयो सर।
ए कैद सजाय भएछ। डम्बर श्रेष्ठजी त अब मैले कुनै समय सहकार्य गरेको व्यक्ति हो। उहाँको भरतपुरमा एउटा घर छ, त्यहाँ पनि पुगेको छु। उहाँ नेकपा मालेको सिबी मैनालीज्यू पछिको सिनियर लिडर हो। भूमि सुधार मन्त्री हुनुहुन्थ्यो माधव नेपालको क्याबिनेटमा। सायद भूमि सुधार मन्त्रीको हैसियतले उहाँले टिप्पणी आएको फाइललाई सदर गर्नुभयो, त्यो उहाँको सिटिङ मिनिस्टरको दायित्व निर्वाह थियो भन्ने मलाई लाग्छ। अब उहाँको नियत खराब भएको भन्ने मलाई लाग्दैन। चन्द्रदेवज्यूको विषयमा पनि मेरो उहाँलाई सम्मान छ, उहाँ त्यस्तो भ्रष्टाचारी होइन, इमान्दार मान्छे हो भन्ने कुरामा कमसेकम म सहमत छु र हामीले विश्वास गर्छौँ।
हस्, thank you.
अब जहाँसम्म तपाईँले भन्नुभयो विजय कुमार गच्छेदार, विजय कुमार गच्छेदारको विषयमा त मैले केही नभनौँ। विजय कुमार गच्छेदार कति स्वच्छ हो कि कति डुङडुङती गनाएको मान्छे हो भन्ने पब्लिकलाई थाहा छँदैछ, दुनियाँलाई थाहा छ, सबै कुरा थाहा छ। यसको विषयमा थप व्याख्या नगरौँ। अब मिनबहादुर गुरुङजीलाई 2 वर्ष कैद भनेपछि यो देशमा मारवाडीहरू जसले राष्ट्रिय सम्पत्ति कब्जा गरेर उनीहरूले अन्तर्राष्ट्रिय माफिया गिरोहको, मारवाडी मात्रै होइन, कतिपय नेपाली मुलकै धन्दा सेठ पनि छन्, तिनीहरूको भिडमा यो देशमा शेष खले मिनबहादुर गुरुङ जस्ता व्यक्तिहरू केही गर्न, राष्ट्रिय पुँजीको सम्वर्धन गर्न हिँडिरहेको बेला हुन त हेर्नुहोस्, उहाँलाई पनि कहिले प्रचण्डसँग जोड दिन्छन्, कहिले के गर्छन् होइन, विभिन्न कुरा छ। उहाँको पनि आफ्नो त्यो धन होइन, कहाँबाट बर्सियो भन्छन्। खैर, उहाँ त मेड इन नेपाल हो नि त। मिनबहादुर गुरुङ भनेको यो देशको धरती पुत्र हो। उहाँलाई 2 वर्ष सजाय भन्ने बित्तिकै अब के भन्ने खै, अब अदालतप्रति सम्मान छ। अब सायद यो विरुद्ध उहाँले उच्च अदालतमा अपिल गर्नु होला, केही होला, त्यही कुरा आश गरौँ। मैले गएर पनि भेटेको थिएँ उहाँलाई, टिचिङमा त्यतिखेर राखिएको थियो उपचार गर्न भनेर मिनबहादुरजीको लाई भेटेको थिएँ। उहाँ कन्फिडेन्टमा हुनुहुन्थ्यो। अब अहिले यो सुनियो, अब खैर अब यी विषय यस्तै हुन्, के गर्ने, नेपालमा जसलाई दशा लाग्छ त्यसलाई भामरीका दशाले छोएपछि कसैले बचाउन सक्दो रहेछ। जो मान्छेलाई दिन दशा बिग्रिएका छैनन् त्यसलाई सधैँभरि फलिफाप हुँदो रहेछ, यही सोचौँ।
हस्, thank you very much.
Thank you.